चितवनको भरतपुरमा सुविधा सम्पन्न शाकाहारी होटल स्थापना भएको छ। मालपोत कार्यालयको मुख्य प्रवेशद्वार अगाडि सनातन होटलको नाममा शाकाहारी होटल स्थापना भएको छ। होटलको सोमबार बिहान एक कार्यक्रमका बीच उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले उद्घाटन गर्नुहुने कार्यक्रम छ। होटलसँगै बेकरीलाई समेत प्राथमिकतामा राखिएको छ। भेज फुड फिल गुड भन्ने नाराका साथ स्थापना गरिएको सनातन स्वीट एन्ड बेकरले चितवनमा राम्रो बजार पाउनेमा होटल सञ्चालक आशावादी छन्। होटल उद्घाटन पूर्व आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनमा शाकाहारीपनले मानवीय स्वास्थ्यलाई समेत अब्बल राख्ने हुँदा यो अभियान सुरु गरिएको जानकारी दिएका थिए। चितवन र आसपासका प्रशासनिक व्यक्तिहरू, व्यवसायी र समाजका विभिन्न पेसासँग आबद्ध व्यक्तिहरूको प्रयासमा होटल सञ्चालन गरिएको सनातन हस्पिटालिटी म्यानेजमेन्ट प्रालीका अध्यक्ष मनिष सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार सनातनबाट नेपाली, भारतीय, दक्षिण भारतीय र चाइनिज खानाहरूको व्यवस्थापन हुनेछ। यस्तै गरी बेकरीका विभिन्न आइटमलाई पनि स्थान दिइएको उहाँले बताउनुभयो।
सनातन हस्पिटालिटी म्यानेजमेन्ट प्रणालीद्वारा सञ्चालित सनातन स्विट्स एन्ड बेकर वास्तवमा न केवल चितवनमा मात्रै समग्र नेपालमा हेर्ने हो भने अहिले सामाजिक विषय एउटा जो खानपान र स्वास्थ्यसँग सम्बन्धित हुनुपर्छ भन्ने विषय, एउटा शुद्ध खाना पाउनुपर्छ भन्ने विषय र अर्को भनेको शाकाहारीपनप्रति मानिसहरूको धेरै झुकाव, बढ्दो झुकाव आध्यात्मले गर्दा या भनौँ सामाजिक विषयले गर्दा, यो दुइटै विषयलाई मध्यनजर गरेर यो सनातन स्विट्स एन्ड बेकरले प्रयोग प्रस्तुति भनेकै शाकाहारी भोजनप्रति हामी लक्षित भएर, जस्तो उदाहरणको लागि अहिले भेज केक जुन बेकरीमा हामी खाउँ भने धेरैजसो मान्छेहरूको झुकाव यो एग नभएको अर्थात् अन्डा नभएको बेकरी खाने इच्छा हुन्छ बच्चादेखि वृद्धसम्मलाई, र विशेष गरेर वृद्ध आमा बुवाहरूलाई त झनै भनौँ भने केक खाने यति रहर हुन्छ कि खाउँ भनौँ भने अन्डा हालेको हुन्छ, त्यसले गर्दा पनि धेरै अप्ठ्यारोपन हुन्छ। त्यसलाई पनि मध्यनजर गर्दै सँगसँगै लगायत भारतीय, नेपाली र दक्षिण भारतीय र चाइनिज जीवन पनि खानाहरू हामीसँग उपलब्ध भएको हुनाले हामीले पहिलो व्यवसायको रूपमा यसलाई सुरुवात गरेका छौँ र क्रमशः हामी चितवनका विभिन्न ठाउँहरूमा हामी यसलाई आउटलेटको रूपमा हामी यसलाई विकास गर्दै लैजानेछौँ र त्यसै मध्यनजरको एउटा सुरुवात भनेको हामीले सनातन हस्पिटालिटी म्यानेजमेन्टद्वारा पहिलो हाम्रो व्यावसायिक प्रोजेक्ट भनेको सनातन स्विट्स एन्ड बेकर हो। र म सम्पूर्ण टेलिभिजन हेर्नुभएकाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकचोटि हामीलाई सेवा गर्ने मौका अवश्य दिनुहोला यहाँहरूले।
सनातन हस्पिटालिटीका सञ्चालक सञ्जय बरालका अनुसार यहाँको खानादेखि सबै उत्पादन शुद्ध घिउ मात्रै प्रयोग हुनेछ। खानादेखि मिठाईका परिकार लगायत अन्य बेकरीका आइटमहरू समेत नयाँ नयाँ र अत्याधुनिक मेसिनबाट उत्पादन गरिनेछ।
जुन यो सनातन बेकरीमा यो पृथ्वीको इन्डियाको एउटा राम्रो कम्पनी छ, जुन यो हजुरको अगाडि नै छ। यसबाट जति पनि नारायणगढमा यस चितवन पेरिफेरीमा भइराखेको जति पनि पाउरोटी कम्पनीहरूले युज गर्ने, बेकरीहरूले युज गर्ने भन्दा फरक प्रविधिको यो मेसिन हो। यसबाट चाहिँ थोरै समयमै धेरै गुणस्तरीय बेकरीहरू उत्पादन भइराखेको छ।
सनातन हस्पिटालिटीले आवासका लागि अहिले 10वटा सुविधा सम्पन्न कोठाको व्यवस्थापन गरेको छ। एउटा प्रोजेक्टको रूपमा सुरु गरिएको यो अभियान अन्तर्गत चितवनमा अन्य थुप्रै कामहरू गर्ने तयारी भइरहेको सनातन हस्पिटालिटीका डाइरेक्टर विकास सापकोटाले जानकारी दिनुभयो।
सनातन होटल यो स्विट्स एन्ड बेकर्स चाहिँ हाम्रो यो स्पेसली के छ भने क्वालिटीको लागि चाहिँ हामीले यो फुडहरू चाहिँ सुरुवातमा ल्याएका छौँ होइन। त्यसमा अब हामी आफै पनि शाकाहारी भएको कारणले गर्दाखेरि चाहिँ एउटा यस्तो खालको भवन होस् चितवनमा जुनमा चाहिँ तपाईँको त्यो बाँसदेखिबाट गाँस सबै कुराहरू चाहिँ होस् भन्ने सोचले हामीले यसलाई चाहिँ यहाँबाट सुरुवात गरेका छौँ। यो एउटा कम्पनीको रूपमा चाहिँ हामीले यसलाई इस्टाब्लिस गर्न खोजेका छौँ र यसलाई विस्तार गर्दै हामी अरू पनि आउटलेटहरू बनाउँछौँ सनातनको तर्फबाट ठाउँ ठाउँमा चितवनमा।
यसको अलिकता लागत चाहिँ के हो, कति कोठा छ?
हजुर, लागत चाहिँ यस्तो छ, यसमा अब हजुरको यो बिल्डिङ 5 तलाको बिल्डिङ हो। यसमा 10वटा कोठा चाहिँ तपाईँको डिलक्स रुम छ हाम्रो एसी, अनि तलपट्टि अब तपाईँको फास्टफुड भइहाल्यो, त्यसपछि फाइन डाइनिङ रेस्टुरेन्ट छ, अनि माथि हाम्रो कारखानाहरू छ सबै।
चितवनको भरतपुरमा आफ्नो सेवा विस्तार गरेसँगै अन्य स्थानमा समेत सेवा विस्तार गर्ने तयारी रहेको उहाँले बताउनुभयो।